आमा होइन होला हौ। पानी बाजे।
आमाले चाहिँ आज मेरो बदलीमै खाइदिएछ दाम्नीको।
मिठो।
होइन, यो हो नि खुवाइ।
मिठो।
भन्दैन त हौ। गुड मर्निङ त भन्दै छोजु। त्यो त भन् त यहाँ। गुड मर्निङ भन्न छोजी छ, अटी नगर्न। भन्न छोजे त्यति त। भन्दैन छोजे। आपा र छोजे गीत गाउँदै जाउँ न अब। छोजु। सुँगुरको मासुमा पल्केको, लिम्बुनीसित तड्केको भन्ने नि छोजु। लु, कामरी म नमस्ते सबैजनालाई। ल, आज चाहिँ आपा छोरा चाहिँ बिहानै गएको गोठमा, दुईपट्टि जानुपर्ने आज नि छोजु। आएको भन्ने। आपालाई सघाउनु भन्ने नि। धड्किन्छौ मुटुमा होला, किन मनको चाहनाले छाइदिन्छ मायाले पिरतीले, मायाले पिरतीले। ल, घाँस लगाइराखेको ल। घाँस लगाइराखेर खम्बा ठिकै रहेछ। बिहाको रहेन? ए, ल, ल। ए, सानो बिहा रहेछ। ओइ, हो। हामी पर गएको है भन्। अँ, लु जाउँ। भनिराख्यो? लु जाउँ। आमाले हेर त पर स्टक गरेर रहेछ नि त हिजो घाँस। साथी आएको अरे।
त्यतिर पनि यसको चाहिँ दिनुकै छैन, अर्कालाई हान्ने त फेरि कहाँ पसेको यहाँ? जा, जा। बाहिर छ, बाहिर। बाहिर कहाँ न? यहाँ सबै बिगार्यो। केमा चाहिँ के खोजेको खोजेको।
के दामी देखेको, ओइ, हरियो।
फलाइ नि बोजू।
यो चाहिँ कति चाहिँ फल्दो रहेछ
हौ। कति लाटा फलाइ नि यसको। टोक्चेम लगाइदिनु भएको रहेछ बोजूले। यहाँ हेर्नु नि बर्सिना।
त्यही त।
भुइँतिर जोत्तुन्जेलै फलेको हौ। छक्कै नै परेँ म चाहिँ यो निम्बु चाहिँ फलेको देखेर। हाइब्रिड।
ए, भुइँभरि हुँदो रहेछ। कति चाहिँ फल्दो रहेछ।
उयो नि जोतिएको। यो बोटमा उतापट्टि त्यत्तिकै छ।
ओइ त।
यिनी नि, वाउ, कत्रो कत्रो बी। फ्रेसर हो यो चाहिँ नयाँ। मलाई चाहिँ यो बिँ चाहिँ एकदम मनपर्छ हौ झोलमा। झोल चाहिँ एकदम दामी हुन्छ रहेछ।
यो टिप्नु चढेको अरे।
अब लड्छ।
लु, आज चाहिँ नयाँ सब्जीहरू।
नयाँ सब्जी सजनाको मुन्टा। वाउ, यस्तो रहेछ उसको मुन्टा नि चाहिँ फर्सीको। यो र बिँ मिक्स मिक्स पकाउँछ।
यी काटौँ त, यसलाई सरेङ्गन पार्नु। ल यो चाहिँ हाम्रो आज नयाँ सब्जी। यो चाहिँ एकदमै थाइरोइडको चाहिँ एकदम राम्रो दबाई हुन्छ है सजनाको पत्ता।
के को
थाइरोइड हुनेलाई, थाइरोइड हुनेलाई चाहिँ एकदम दामी उयो हुन्छ अरे नि त यसको मुन्टा चाहिँ।
ए हो र,
टाटाक लगाउनु परिहाल्छ पत्ता सुकाएर खानु अरे क्या हो पानी। उज्यालो त उँधै छेर्यो। सजनाको मुन्टा ओ यो
हिजो भाइले लगाएर खाइरह। दामी।
दामी। लु रात पर्यो, ओइ रात पर्यो। लु हाम्रोतिर चाहिँ रात पर्यो। ए अहिले नै लु भाइ 7:55 मात्रै हुँदैछ।
अमेरिका कि अमेरिका पो भयो।
यहाँ चाहिँ बस्नै मजा नि आमा,
यता त मजा, खाएकोहरू पनि सबै एकदम शान्ति।
शान्ति।
पच्छ, हिँड्नु परेन नि त।
छोजेलाई चाहिँ मजा आउँदैन रहेछ नि बोजू आमा।
म दोकान हो।
ए
दोकाने अरे।
दोकाने हो अरे हौ त।
महँगो रहेछ छोजेको पनि दोकान।
छाता वान पिस मात्रै छ अरे।
अलिक सानो छ यहाँ त।
कान्छा काकाले गर्दैन यस्तोमा काम आज,
कति रुपियाँ केजी?
गर्दिनँ भने फोन गरेर त।
गर्दैन भने अरे।
दोकानमा छ, जहाँ दोकान छ त्यहाँ छ गाडी, सौदा ल्याउनु पर्छ।
वा सजनाको सब्जी
सजनाको फुल
उता।
आज त के हो, केटीपाटी त यल्लो यल्लो भएछ।
मुही पनि थियो।
सासु बुहारी मिलेको कमिलाले चिलेको।
हेर्नु न।
सामान एकछिन राख्न उता।
यो त होइन, हो हेरिदिनु त बाजे भाइ।
अहिले ए यहाँ राख।
के दिनु? मुही खाने?
ल आमा खाइदिनु।
अन्त लैजाऊ।
ल लु हाम्रो
जुङ्गा पलायो
दामी अचार दामी। ओ च्यानन च्यानन इस्कुस
इस्कुस
यो पुन्दुरे चाहिँ कहाँ गएको अरे आज?
मठा
पुन्दुरे चाहिँ ए दोकान।
दोकाने हो रे हो।
दोकाने रे हौ, दोकान गएको रे, ऊ दोकाने रे।
कति चाहिँ दोकाने हुनु मन लागेको छ, फेरि दोकानमा आउनुहोस् है भन्नुपर्ने। कसरी भन्नुपर्ने?
कसले जित्ने र भात खानु चाहिँ कसले जित्ने?
1, 2, 3, 4, 5.
पन्थी म खान्न, म
1, 2 भन्नु आँटेको।
क्या हो?
1, 2, 3, 4, 5, 7, 8 भन्नु
के दामी भएछ हौ सब्जी यो त मिठो भयो,
मिठो भयो सब्जी खानु न दुई छोरी।
आमा। 1, 2, 3, 4 भन्नु आँटेको म त।
ल भने न,
आमा आमा यो आमा यो
मलाई नि छोजेन बोलेर अमान लागिसक्यो। यी भाइको,
मोमो कस्तो भएछ आमा?
मिठो
यी छोजेन
1
दामी।
इस्कुस भाइको यी गुदी अलग पलग
खाइबस्नु।
त्यस्तो खाइबस्ने। बोजू इस्कुस नखाने? वाइ खानु
दामी भएछ,
मोमो खायो दामी।
देखाउँदा यता थालको
पन्थीले खाँदा म खाइसक्नु आँटेँ। भाइको त
सुँगुरको मासुमा पल्केको भन्ने छोजेले गीत गाउँदै थियो त अघि।
म यति मोमो।
सजना र बिहा त मिल्दछ है।
च्याट्ट मोमो खाएको
ए अँ
सुँगुरको छोजेनको
सजना र बिच दामी मिल्यो अरे आमा।
कस्तो मिठो भयो। सजना पनि पलाउनु भ्याउँदैन होला हौ अब टुप्पा टिपेर।
फल्नु चाहिँ पाउँदैन पलाएर।
कस्तो चाहिँ मिठो।
वा गर्छ
त्यही त हाम्रो जिमितको ज्वाइँले अन्त बेङ्गलोरमा उनीहरू त किनेर खान्छ अरे नि त पत्ताहरू। हामी त किन्नु पर्दैन, बारीमा कति हो कति।
हामी भाग्यमानी,
हामी चाहिँ भाग्यमानी।
भाग्यमानी
केही त खोज्नु जानु पर्दैन, बजारबाट किनेर ल्याउनु पर्दैन।
कसरी कराउँदैन।
कसैले भन्दैन पनि, आफ्नो बारीमा आफै कमायो आफै खायो।
गर्नु मन लाग्यो भने गऱ्यो नि, गरेन अब सुत्नुपर्छ ऊ।
अब सुत्दा पनि ठुलो पानी आयो भने त सुतिन्छ।
भात खायो ओऱ्यो सुत्यो।
निचेले।
नखाने नखाउनु अन्त नखाने भए।
बान्द्राले खाइदियो पनि छैन। बन्दी।
किन नखाएको त अनि?
बन्दी मकै खाइदियो पनि छैन।
हात धुँदिनँ।
एकछिन।
कति चाहिँ छैन। कति मान्छे अनि म पनि हेरेर म खान्छु।
एक्लै गनगन गर्दैछ त।
भिडियो बनाउँदैछु, एक्लै बोल्दै आमा।
ए।
अब म चाहिँ स्कुल जाने भन।
आमाले चाहिँ आज मेरो बदली नै खाइदिएछ दाम्नीको।
मिठो।
होइन, यो हो नि खुवाइ त।
मिठो।
देख्यो बोजूले टिपै पारे।
थाल पनि धुनु पर्दैन, चोखो।
पोख्छ है तेरो मही। स्कुल लिएर पुर्याएर लिएर आऊ ल, लिएर आऊ ल पुर्याएर। अँ। र छोरी स्कुल लाग्यो। बिहान खानासाना पकाइदियो, आज यता ज्यादा काम थियो। आज इन्सुरेन्स साफसफाइ गर्दैछ आमा त, मैले भागेको त्यतिकै। यो चाहिँ पोहोर ल्याएको इन्सुरेन्स एकदमै राम्रो भएको छ। आमाले बिचबिचमा तरुल पनि गाडेर सनक्कै गरिदिँदै जाँदैछ। सुँगुरको मासुमा पल्किएको सीता झर्केको। तरुल पनि एक नम्बर भएछ नि आमा। ए, म जानु पऱ्यो त्यता आउँदा फुर्क्यो। त्यसो अरे त्यो गोडेर पनि के भयो चिया खानु चिटिक्कै भयो।
दादा भाँडा दिनु नि।
के खाँदैछ बोजू?
Organic, organic, organic.
हेर न, साँच्चै फलेछ नि योपालि।
आम्मा, लिची मजाले फलेछ है यो पालि।
अझ नझार्नु भए त कति हुन्थेछ नि दादा। आम्बो, हेर्नु न।
चाहिँ यसरी फल्यो भने चाहिँ।
अर्को बारीमा आएर पनि दादा चाहिँ माथि घाँसमा जानुभयो है। म चाहिँ एक दुईवटा लुगा सुकाएर, ए धोएर सुकाएर माथि बाउजूले अस्ति प्याज उखालेर राखिदिनु भएको छ अरे नि त, अन्त प्याज लिनु गएको है। ओइ दादा चाहिँ यता माथि छ। कहाँ काट्नु भएको? कता? कहाँ काटेको घाँस? ल ल, प्याज रहेछ भनेको होइन? बोजूले चाहिँ यहाँनिर प्याज उखालेर यसरी पछारिदिनु भएको रहेछ। म चाहिँ के केलाई कुलाई गरेर लाने। हेर्नुहोस् न कस्तो राम्रो फुल भइरहेको रहेछ। प्याजको फुल चाहिँ यस्तो हुन्छ है। यहाँ